नेपाली शासकहरूले कसरी नेपाललाई एक भारतीय अर्ध उपनिवेश देश बनाइएको छ र कुन कुन सन्धि सम्झौताहरू गरेका थिए, यसको बारेमा आज म चर्चा गर्न गइरहेको छु। नमस्कार, म शिवनारायण पण्डित र तपाईहरूले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल गजब सिक्रेट। हामी सुरुवाती कुरा गरौँ, जसरी हाम्रो शासकहरूले कसरी हाम्रो छिमेकी राष्ट्रको व्याख्या गरेको छ। चीनलाई मित्र राष्ट्र र भारतलाई असल मित्र राष्ट्र भनेर व्याख्या गरिएको छ र यो शब्द कतिको फरक पार्छ त्यो हामी सबैलाई थाहा छ। उत्तरीतिर विशाल देश चीन र दक्षिणतिर भारतको बीचमा अवस्थित हाम्रो देश एक स्वतन्त्र, स्वाधीन र सार्वभौमसत्ता सम्पन्न देश हो भन्ने सुन्नमा हामीलाई एकदमै राम्रो लाग्छ होला, तर वास्तविकता चाहिँ यहाँ फरक छ। हाम्रो देश नेपाल एक स्वतन्त्र देश नभएर अर्ध उपनिवेश देश नेपाल बनाइएको छ। सन् 1950मा आफ्नो सत्ता जोगाउनको लागि अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर जबराले राष्ट्रघाती सन्धि गर्यो, जुन सन्धिले नयाँ परिस्थितिमा आंशिक खारेजीमा परिसकेको सुगौली सन्धिलाई नै नवीकरण गरिदियो। यसको बलमा नै आज भारतले नेपालको राजनीतिक, आर्थिक र सुरक्षा लगायतका आन्तरिक मामलेमा निरन्तर हस्तक्षेप गर्दै आइएको छ। यस्तै नेपाली काङ्ग्रेसले 2011 साल वैशाख 12 गते अर्थात् 25 अप्रिल 1954मा भारतसित राष्ट्रघाती कोशी सम्झौता गर्यो, जसकारण नेपालले जमिन, सार्वभौम सत्ता र प्राकृतिक जलाधार गुमाएका छन्। यस्तै गोप्य रूपमा सन् 1965मा हतियार सम्बन्धीसित पनि सम्झौता गरेका थिए र गण्डक सम्झौता गर्दाखेरि विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते गरेको पाइन्छ, जसमा नेपालको उप प्रधानमन्त्री सुवर्ण शमशेर जबरा र भारतीय राजदूत भगवान शाहीले हस्ताक्षर गरेको पाइन्छ। यसरी गण्डकी नदीको माथिल्लो तटीय अधिकार समेत भारतलाई बुझाइएको बीपी कोइराला राष्ट्रघाती सम्झौता गर्न पुगे। महाकाली सन्धि। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री बीपी सिंह राव बीच विक्रम सम्वत 2052 माघ 19 गते अर्थात् 12 फेब्रुअरी 1996मा सम्पन्न भएको शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर आयोजना समेत महाकाली सन्धिभित्र पर्दछ। यसरी 2048 सालमा गिरिजा प्रसाद कोइराला टनकपुर सन्धि गरेका थिए। माधव कुमार नेपाल र केपी शर्मा ओलीको नेतृत्वमा ल्याइएको राष्ट्रघाती सम्झौता शेरबहादुर देउवाको पालामा विक्रम सम्वत 2053 असोज 4 गते संसदबाट बहुमतले पारित गरेका थिए। यस्तै 62-63को आन्दोलनपछि प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइरालाले पश्चिमी सेती, माथिल्लो कर्णाली र अरुण तेस्रो जस्ता नेपाली जलस्रोतमा राष्ट्रघाती सम्झौता गरेका थिए। नेपाल भारत सुरक्षा सम्झौता। जनवरी 30, 1965मा नेपाल र भारतका सुरक्षा सम्झौता सम्पन्न भएको थियो। उक्त सम्झौतामा भारत सरकारले सम्पूर्ण नेपाली सेनालाई आवश्यक पर्ने हात हतियार, गोलीगट्ठा र कल पूर्जाहरूको आपूर्ति गराइदिने र आवश्यक हात हतियार भारतको अनुमति बिना अन्यन्त्रबाट खरिद वा पैठारी गर्न नपाइने र नेपाली सेनालाई आवश्यक पर्ने सम्पूर्ण लत्ता कपडा र लजिस्टिकका सामग्रीहरू भारतबाट मात्रै गर्नुपर्ने सम्झौता भएको थियो, जुन अहिलेसम्म पनि कायम छ। यस्तै अर्को चर्चाको विषय छ नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषय, जुन 1962 देखि भारतीय सैनिक आफ्नो बेस क्याम्प बनाएर त्यहाँ बसिरहेका छन् र जुन 1962मा राजा महेन्द्रले भारतीय सैनिकको बेस क्याम्प खडा गर्न अनुमति दिएका थिए, जुन अहिलेसम्म पनि भारतीय त्यहाँ कब्जा गरेर बसिरहेका छन्। हस्त साथीहरू, आजको मेरो प्रस्तुति कस्तो लाग्यो? यदि मेरो भिडियो मन परेकोमा लाइक गरिदिनु होला र मनमा केही जिज्ञासा छ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हस् त नमस्कार, जय नेपाल।